आम निर्वाचन हुन अझै 3 वर्ष बाँकी नै छ, तर प्रमुख राजनीतिक दलहरू भने अहिलेदेखि नै विभिन्न अभियानका नाममा चुनाव केन्द्रित दौडधुपमा व्यस्त बनिरहेका छन्। सत्तारूढ दल नेकपा एमाले, नेपाली कंग्रेसदेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसम्म नै अभियानमा जुटिरहेका छन्। ती दलले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि उद्देश्य भने एउटै देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले 3 महिने ओडा केन्द्रित अभियान चलाउने निर्णय गरिसकेको छ। एमालेको मंसिर अन्तिम साता बसेको राष्ट्रिय कार्यशालाले माघदेखि चैतसम्म देशभर ओडा केन्द्रित 3 महिने अभियान चलाउने निर्णय गरेको थियो। मंसिरमा सम्पन्न भएको उपनिर्वाचनमा सोचे जस्तो नतिजा हात पार्न नसकेका एमाले र कंग्रेस अझ सशक्त अभियान मार्फत जनतासम्म पुग्ने रणनीतिमा देखिएका छन्। सोही अनुसार सत्तारूढ दल कंग्रेसले 100 दिने विशेष अभियानलाई जारी नै राखेको छ। गत असोज 7मा सुरु भएको कंग्रेसको 100 दिने अभियान पुस 16मा पूरा हुने भनिएको थियो, तर असोजमा परेको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण केही समय रोकिएकाले माघ 16 गते उक्त अभियान पूरा गर्ने कंग्रेसको तयारी छ। प्राकृतिक प्रकोपको असर, स्थानीय तह उपनिर्वाचन लगायतका कारण अभियान थाल्न भएको ढिलाइ र अन्य विविध कारणले कार्य सम्पादन हुन नसकेपछि उसले उक्त अभियानको समय थपेको जनाएको छ। यो अभियान मार्फत संगठनलाई थप सुदृढीकरण गर्ने कंग्रेसको रणनीति छ।
हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पर्यो नि त। हामीले एक्टिभ मेम्बर्सहरूलाई पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ लरो तरो एउटा पार्टीको चाहिँ सदस्य त होइन नि त। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त। त्यस्तो चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ यो भनौँ न जनताको म्यान्डेट चाहिँ पटक पटक लिइसकेको, ट्रस्ट विश्वास जितिसकेको पार्टीको सदस्यता हौँ हामीहरू। हामीले चाहिँ यो बिर्सिनु भएन।
सत्तारूढ दलले सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउने तयारी गरिरहँदा प्रतिपक्षी दलले सरकारका कमी कमजोरीलाई उजागर गर्ने रणनीति लिएको देखिन्छ। सोही अनुसार बिहिबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले 6 महिने जागरण अभियान चलाउने निर्णय गरेको छ।
दुईटा अभियानहरू सञ्चालन गर्ने, एउटा अभियान चाहिँ यो पूर्व पश्चिम लोकमार्गमा आधारित भएर, अर्को चाहिँ यो उत्तर दक्षिण अर्थात् मधेस जागरण हुलाकी राजमार्गमा आधारित भएर सबै पदाधिकारी अध्यक्षसहित सबै पदाधिकारीहरू केन्द्रित भएर अब जनतामा जानुपर्छ, एकताबद्ध भएर एकजुट भएर जनतामा जानुपर्छ। जनताका समस्याहरू, जनताका दुःख सुखहरू, जनताले के चाहिरहेका छन्, जनताले के खोजिरहेका छन्, जनताको दुःख मर्का के छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अभियानकै रूपमा कार्यक्रम निर्माण गरिरहेको छ। उसले कंग्रेस एमाले गठबन्धन नेतृत्वको सरकारका विरुद्ध देशैभरि भण्डाफोर कार्यक्रम गर्ने तयारी गरिरहेको छ। यही पुस 9 गते बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कंग्रेस एमाले गठबन्धन सरकारका कारण भ्रष्टाचार बढेको भन्दै भण्डाफोर अभियान चलाउने निर्णय गरेको थियो। यसअघि गत असोजमै राप्रपाले यो वर्षभरि देशव्यापी रूपमा पार्टी सदस्यता विस्तार र नवीकरण अभियान चलाउने निर्णय समेत गरेको थियो। त्यस्तै गरी नेकपा एकीकृत समाजवादी पनि अभियान केन्द्रित बन्दै गएको छ। समाजवादीको पुस 16 गते बसेको पदाधिकारी बैठकले मुलुकमा सुशासन र समृद्धिका लागि माघ महिनामा देशभर जागरण अभियान सञ्चालन गर्ने निर्णय गरिसकेको छ। एकीकृत समाजवादीले मिसन 84मा केन्द्रित भएर पार्टीलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न उक्त अभियान सञ्चालन गर्ने दावी गरिरहेको छ।